तपाईहरुलाई स्वागत छ the tuition class grade 11 इकोनोमिक्सको सिरिजमा। हामी यो इकोनोमिक्स सिरिजको फर्स्ट भिडियो बनाउँदैछौँ। त्यो फर्स्ट भिडियो चाहिँ हामी विशिष्टकरण तालिकाबाट सुरु गर्छौँ, स्पेसिफिकेसन ग्रिड भन्छ। हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूमा हेर्दाखेरि कुन च्याप्टरलाई कुन युनिटलाई चाहिँ हामी अलिक धेरै फोकल पोइन्टमा राखेर पढ्छौँ। थोरै नम्बर्स आउने अथवा थोरै कन्सेप्टहरू बोकेको विषय क्षेत्रलाई लिएर च्याप्टरलाई लिएर तपाईँले धेरै समय खर्चाउनु भयो भने तपाईँहरूले चाहिँ राम्रो मार्क्सहरू ल्याउन सक्नुहुन्न र राम्रो कन्सेप्ट बिल्ड पनि गर्न सकिन्न। सजिलो सजिलो च्याप्टरलाई धेरै समय, गाह्रो गाह्रो च्याप्टरलाई हामी थोरै समय दिन्छौँ र हामी त्यहाँ चुकिरहेको अवस्था छ। त्यही भएर यसमा इकोनोमिक्समा ग्रेड 11 को इकोनोमिक्समा चाहिँ टोटल गरेर 6 वटा तपाईँले च्याप्टर देख्न सक्नुहुन्छ अथवा युनिट देख्न सक्नुहुन्छ। यो युनिटभित्र पनि अरू च्याप्टर्सहरू छन् हैन, विषय क्षेत्र भनेर भन्छ। त्यसलाई चाहिँ हामी सुरुमा अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको वितरण अथवा इकोनोमिक्स कन्सेप्ट अफ इकोनोमिक्स है, बेसिक कन्सेप्ट अफ इकोनोमिक्स भन्दा अझ बेटर हुन्छ, basic concept of economics and allocation of resources भनेर फर्स्ट च्याप्टर छ। फर्स्ट च्याप्टरमा जम्मा दुईवटा क्वेसनहरू हुँदो रहेछ, दुईवटा क्वेसनले 6 नम्बर बोकेको हुन्छ भने यहाँ देख्न सकिन्छ कि 24 मार्क्स चाहिँ हाइएस्ट मार्क्स सूक्ष्म अर्थशास्त्र माइक्रो इकोनोमिक्सबाट देख्न सकिन्छ। सबैभन्दा धेरै नम्बर पनि त्यसैमा छ र 5वटा क्वेसनहरू यसबाट आउँछ भने समिष्ट अर्थशास्त्र यसमा म्याक्रो इकोनोमिक्स पनि हामीले 15 मार्क्सको देख्न सक्छौँ। विकास अर्थशास्त्र डेभलपमेन्ट इकोनोमिक्स 6 मार्क्सको, 16 मार्क्सको नेपालको अर्थव्यवस्था र प्रेरणात्मक पद्धति भन्ने 8 मार्क्सको गरेर 6वटा च्याप्टर्सहरू, 6वटा च्याप्टर्समा हामीले सबभन्दा धेरै फोकल पोइन्टमा राखेर पढ्न पर्ने च्याप्टर भनेको सेकेन्ड च्याप्टर, थर्ड च्याप्टर र फिफ्थ च्याप्टर हो। यो च्याप्टर मात्रै हो, यो चाहिँ विषय क्षेत्र मात्रै हो। विषय क्षेत्रका पनि पाठहरू छन्, यसभित्र पनि पाठहरू छन्, तिनीहरू पनि हामीले चाहिँ विचार गरेर कुन पाठबाट कति मार्क्सहरू आउँछ भन्ने अनुसार प्लान गरेर पढ्नुपर्छ है। हाम्रो चाहिँ टोटल मार्क्स कति हुँदो रहेछ, 75 मार्क्सको चाहिँ क्वेसन आउँदो रहेछ। जम्मा 75 मार्क्सको, 75 मार्क्समा 22वटा क्वेसन दिएको हुँदो रहेछ हैन। त्यो दिएर हामीले चाहिँ कुन विषय क्षेत्र अनुसार कति कति पढ्ने भन्ने चिज यहाँबाट क्लियर हुन्छ। अघि थियो स्पेसिफिकेसन ग्रिड, त्यसमा चाहिँ युनिट्सहरूको विषयमा मात्रै चर्चा थियो भने अब हामी च्याप्टर्सहरूको पनि कुरा गर्छौँ। जस्तै च्याप्टर 1 मा basic concept of economics and allocation of resources हुन्छ। बेसिक इकोनोमिक्स भनेको के हो, सबै चिज यसमा छ भने demand supply and market equilibrium, त्यसपछि elasticity of demand and supply, consumer behaviour, theory of production, अनि त्यसपछि म्याक्रो इकोनोमिक्स, अर्को युनिटमा पुगिसकेपछि म्याक्रो इकोनोमिक्सको इन्ट्रोडक्सन, नेसनल इन्कम अकाउन्टिङ, सबै क्यालकुलेसनको प्रोसेसहरू, मनी एन्ड इन्फ्लेसनको कन्सेप्टहरू, economic development, growth and capital formation, economic development भनेको के हो, ग्रोथ भनेको के हो र क्यापिटल फर्मेसन कसरी हुन्छ भन्ने कुरो सबै पढिन्छ। नेपाली इकोनोमी कुन अवस्थामा छ अहिले हैन, त्यसका इन्डिकेटर्सहरू, natural resources of Nepal, natural रिसोर्सेसहरूको के कति छन्, एग्रिकल्चरमा चाहिँ नेपाल कुन अवस्थामा छ, manufacturing and tourism industry in Nepal, transportation and communication, uses or importance of mathematics in economics, यसको पनि थ्योरिटिकल एस्पेक्ट र न्युमेरिकल एस्पेक्ट दुइटै हामीले पढिन्छ भने equation of a straight line र नेप्लिज इकोनोमी गरेर चाहिँ हामी टोटल 17 वटा च्याप्टर्सहरू चाहिँ पढ्छौँ। यसपछिका भिडियोजहरूमा हामीले त्यही अनुसार पनि भिडियोहरू बनाएको छौँ, राम्रोसँग हेर्दै जानु होला र सब्सक्राइब गर्न चाहिँ बिर्सिनु हुँदैन ल।